YouTube channel and Khimjung Entertainment. मलाई चाहिँ के अरे तामाको अचार चाहिँ मन पर्दैन थियो क्या, के अरे यसको अचार मलाई कहिले मन नपर्ने। अनि अस्ति इटहरीमा खाएको, इटहरीमा त यस्तो मन परेन तामा अनि गाजर, त्यसपछिबाट के अरे आँपको अचार। त्यही भएर म चाहिँ आज अस्तिको हप्ता नि बजार गएको थिएँ, तर तामा भेटेन, आँप चाहिँ भेट्यो। अनि आज पनि तामा चाहिँ भेट्यो। यति सानोलाई 100 रुपियाँ अरे क्या। अनि भेट्यो। अनि त्यसपछि एउटा आँप चाहिँ भेटेको थिएन, के गर्ने भन्ने सानो चिन्ता लागेको थिएन होइन। आफूलाई मन परेको कुरा त बनाउनु पऱ्यो, खानु पऱ्यो, सकेको कुरा जानेको कुरा त होइन, अब किनेर मात्र खाएर नि अब हुँदैन क्या अरे क्या। अनि मलाई कस्तो मन परेको थियो, त्यही भएर चाहिँ अनि आज तामाहरू ल्याएर आएको, तामा खोर्सानी यो अचार बनाउँछु ल। हेर्नुहोस् ल कसरी बनाउँदो रहेछ। अब चाहिँ म अचारको लागि पालै पालो मेथी यति भए हुन्छ होला। अनि मेथी, धनियाँ सबै कुरो ड्राई रोस्ट गर्छु। यस यो चाहिँ मेरो सोप हो अचारको लागि। मेरो टेस्ट अनुसार मलाई चाहिँ मनपर्छ। सबै ड्राई रोस्ट गर्ने। त्यसपछिबाट मेरो अचारको लागि के अरे मसलाहरू चाहिँ भुटेर रेडी गरिसकेँ। अब अचार काट्छु, त्यसपछिबाट मल्छु। के के गर्छु हेर्नु है त मेरो अचारको रेसिपी। मेरो अचारको रेसिपी भन्दा पनि मैले फर्स्ट टाइम बनाउँदैछु, किनकि मलाई तामाहरूको अचार मलाई मन पर्दैन थियो। तर मैले इटहरीमा खाएको साह्रै मिठो भयो, झन्डै मैले तामाको अचार भने नचिनेको, त्यही भएर आफै बनाउनु थालेको। अब पहिला चाहिँ यो मसला पिस्न लगाउनु पर्यो मनिषालाई, पहिले भ्यायो भने मनिषाले पिस्छ, नत्र म आफै भए पनि पिस्न पर्यो। मसला ग्राइन्ड गर्नु पर्यो, किनकि ग्राइन्डरमा गरेको भन्दा चाहिँ यसरी पिसेको सेन्ट अलिक आउने भएको कारणले गर्दाखेरि म मसलालाई चाहिँ सिलौटोमा पिस्न लागि यो टमाटर पिसेको थियो। अचार मसला पनि पिसेर सकेँ, हात रातो रातो भयो। अब अचार काट्छु। अब चाहिँ हामी अचार बनाउन सुरु गऱ्यौँ। अचारको लागि गाजर छ, आँप, त्यसपछिबाट तामा। कस्तो मन परेको मलाई इटहरीमा, त्यही भएर यहाँनिर के अरे आइसमा र आरुले अदुवा र लसुन केलाउँदैछ। आइस ए आरो अलिकता आइसमा अलिकता आइज न, आरो अलिकता जा त यहाँनिर आइज त। ल हुन्छ, हामी तिनजना भएर चाहिँ अब के अरे गाजर चाहिँ धोएरै राखेको छ। अनि यसलाई अब बोक्रा सोक्रा खोर्सिनु पर्यो। मेरो थाहा यता चाहिँ रातो देखिँदो रहेछ नि। 3 2 1 गो बजाएको बजाएको छ, मुनिबाट गन हानेको हानेको छ, को हो?
निकालेको थिएँ है।
चारवटा निकालेर।
मैले एउटा निकालेको थिएँ अगाडि।
यति भए पुग्छ दिदी?
यति भए पुग्छ।
त्यति भए पुग्छ। गाजर पनि काटेर सक्यो भन्दा पनि हुन्छ। यति हो, यहाँभन्दा धेरै चाहिँ अब मिठो नहोला। गाजरको अचार। मैले गाजर काटेर पनि सकेँ। अब आँप काट्ने हो। गाजर। यो आँपको चाहिँ दाग लागेको रहेछ। आँप एउटा। आया, हातै दुख्यो हौ। गल्यो, हात गल्यो, आँप। हात सानो आँप ठुलो भयो। त्यही भएर म चाहिँ गले आँप काट्दा काट्दा केटाकेटी हो। यो के अरे खानु जे देख्यो त्यही चाहिने भयो भन्दा दुःख पाइयो भन्नु पनि कसरी आफै बनाउने हुँदाखेरि टाइम चाहिँ लाग्ने, कोसिस पनि हुने। एउटा रेडी। यो चाहिँ यहाँ बाँकी, यो पुच्छर, म यसको पुच्छर त काटिदिइहाल्छु नि, लु लु लु, अर्को अचार पनि काट्यो। अब एउटा टिन त लाउनै पर्यो होला। आँप पनि काटेँ, सक्यो। अब के अरे तामालाई चाहिँ एक झोलामा राखेर ल्याएको। अब यसलाई यस्तो यसो अलिअलि यसलाई पिल्साउनु पर्यो। यसरी यसरी काटिसकेपछि कालो कालो जाने हो। अनि तामा पनि मैले काटिसकेँ। अब यसलाई सानो सानो पिस गर्छु। केटाकेटीहरूले मसिन खेलिरहेछ। अरे उता गएर उ लिएर आइज न, अचार रेडी। के अरे आरी लिएर आइज न, आरी र अनि कुचो डस्टबिन पनि लिएर आइज ल। यो मेरो तामा काट्नु पर्यो। जे देख्यो त्यही चाहिने, केटाकेटी जस्तो यो बानी बेहोरा हुँदैन, अलिकति स्वास्थ्यको लागि हानिकारक हो क्या भाइ। कस्तो अप्ठ्यारो भयो मलाई आज चलाउनु होइन। उसलाई उता राखेँ। ओएमजी, बाँसको टुसो। भाइ तपाईँलाई पनि मनपर्छ यस्तो तामाको अचार? ए मेरो भाइ, अब बिचरालाई नै राम्रो कत्रो कत्रो पिस भइदियो।
पनि लिनु न, यत्रो लामो लामो एउटै त किन, बेला बेलामा जोड्दै जाउँला होइन। निद आउनु भएको थियो होला नि भाइ। यतातिरको चाहिँ नमिठो हुन्छ। धरानमा अचार खाइकन चाहिँ मलाई तर हाम्रो इटहरीमा अस्ति भाइले प्रन्दालाई तामाको अचार खाइकन चाहिँ मलाई तामाको अचार खानु मन लाग्यो। न त बन्द हो नि। ओ झरी गयो त। कुरुक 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 तामाको अचार, त्यसपछिबाट लोकल कुखुराको झोल, अनि हाम्रो लोकल घिउ एकदम बाकुरी नझर्न हो यसरी 100 रुपियाँको तामा पो त झरेको झरै गर्छ। तामा काटेर सक्यो। अब म राइट लाउँछु। अब गाजर काट्छु। सुले सुले कतिको सजिलो हुँदो रहेछ है। ओइ भाँची जाँदो रहेछ सुले सुले त। हौ हातै काटिदिन्छ कि क्या यो चक्कुले त। जे होस् हाम्रो भाइको दिमाग चाहिँ छ, मान्नुपर्छ मैले। यो हौ हात काट्नु आँटेको मैले चाहिँ। हात काट्नु खोज्दै भए पनि गाजर पनि काटेर सकिदिएँ। अब म्याङ्गो माने आँप, आँप माने म्याङ्गो बाँकी। तर यसलाई त कसरी काट्ने, हाडै हाड होला। ए हो सजिलै पो रहेछ त। अब यी कलिलो खाले पो रहेछ त, हेर्नु भाइ गाँठै पछि छैन रहेछ। कस्तो थियो आँप, कस्तो कलिलो खाले आँप पो रहेछ त। यो उता के अरे भित्रको कुवा त पसियाएको होला भनेको त कुवा त कलिलो रहेछ। कस्तो मासु मासु मात्रै भएको आँप रहेछ। यो चाहिँ नुन खोर्सानीसँग चिप्रो पड्काउँदै खाने खालको रहेछ। अब म्याङ्गो माने आँप काट्दछु, हेर त।
ना ना
ऊ काँचा आँप खान्छ अरे, त्यही भएर काँचा आँप खाने आइपुगेको। बस्ने कि जाने? ए सकेँ मैले आँप, गाजर, तामा ले सोल्टिनीहरू त्यो उयोहरू के अरे लसुन त सार्दा मान्छे आइसमा यो अदुवा खोज्छु कि।
उताबाट चक्कु ल्याऊ, चक्कु।
यो चाहिँ गार्लिक को भी रेडी हो गया। अब बाँकी अदुवा काट भनेको केटीहरू कता कता गए गए। ए चक्कु खोज्नु गएको हो क्या। त्यही राख,
उता राख्नु है।
हौ त्यही राख भनेको। तँ तैँले यो के अरे अदुवा काट्ने बेलासम्म त मैले काटिराख्नुपर्छ। चक्कु खोज्दा उता चक्कु छ एकछिन गफ लाउँदा लु न हजुर, अदुवा काट्नु जान पऱ्यो भन्नु नि, लु एकछिन गफ लाउँ भनेर आउँदा आउँदा म अदुवा काट्ने। यो नानी के अरे उयो उतोलाई उतो बोक्रालाई होइन चारमा लगाएर उतापट्टि, त्यसपछि यसलाई यो म सलक्क बिस्तारै उठाउनुपर्छ। मनोज भाइ के भन्नुहुन्छ भनेको अदरकको स्वाद बन्दर क्या जाने अरे। ए अदरकको स्वाद बन्दर क्या जाने। मैले अदुवा पनि काटिसकेँ। भाइ अब खोर्सानी, हरियो खोर्सानी पनि काटौँ होला है अलिकति, तर मैले पिस्नु त पिसेको छु, पिसेकोले हुन्छ होला, पछि पिरो पनि हुँदैन होला। मैले फाइनली सबै कुरा काटिसकेँ। अब यसलाई यतातिर राखेँ। त्यसपछि अब भाँडा साँडा ल्याएर अगाडि गएर सारेर भाइ यतै सार्नु पऱ्यो। गार्लिक, ओ my God, यिनीहरूलाई चाहिँ यसरी राख्नु पर्यो। रेडी गरिसकेँ। अब चाहिँ म बट्टाबुट्टी खोजखाज गरेर यसलाई स्कर्ट गरिदिन्छु, घुमाइ घुमाइ त्यसपछि खाइदिन्छु। अब चाहिँ मेरो फाइनल सबै कुराको लुक्स चाहिँ रेडी भइसक्यो। यो चाहिँ तामा, ता अनि मा, यो खट्टा पिली आँप, यो गाजर, यो लसुन, यो अदुवा। यहाँ चाहिँ के छ भने नि तोरी चाहिँ मैले पछि पिसेको थिइनँ कि अस्ति नै माछाको लागि तोरी मैले पिसेको थिएँ, धेरै भयो अनि राखेँ ठिक्क अहिले ल्याएर काम दियो। अनि यो चाहिँ मेरो अघि नै मैले भुटेको धनियाँ, खोर्सानी, के अरे जिरा, सोप, ज्वानो, धुलो मैले के अरे उमा मिक्सरमा पिसेको पनि होइन, उमै पिसेको, सिलौटोमा पिसेको, त्यही भएर ठुलो ठुलो छ। दुई चम्चा लगाउनु पर्यो। यो बेसार, यो चाहिँ कलरको लागि होइन। तेल। अब मेरो अचार, मेरो सपना, मेरो रहर पुरा भयो। तर भाँडा पो सानो भयो क्या भाइ?
ठिकै छ त्यतिको।
ठिकै छ। ए तेल चाहिँ यस्तो भित्र पसिहाल्दो रहेछ नि त। ए ओ तेल त थोरै पो भयो कि के हो?
होइन है, कता चाहिँ एक पाटे चाहिँ पुरै फुस्रो छ, एक पाटे चाहिँ पुरै चिल्लो छ त। मेरो अचारलाई के हुँदैछ? म एउटा अचार चाख्छु ल, कस्तो भएछ। नुन कम,
गुलियो।
नुन कम। मलाई के खानु मन लाग्यो त्यो अचार। मेरो अचार रेडी भयो, हेर्नुहोस् मिक्स गरेर कस्तो छ त, एकदम राम्रो देखिन। अब बट्टामा लगाउने काम गरौँ। बट्टा चाहिँ लाज पर्ने हो या अचार?
कतिवटा बट्टामा लाउनु नि?
चारवटा मात्र ठिक गरिरहेको छु। अचार चाहिँ लास्टमा चाहिँ फोहोर हुनु अरे के, पुग्दैन पुग्न चाहिँ
पुगिहाल्छ नि त त्यो। दिनेश दाइ, एक बट्टा रेडी।
भयो।
त्योभन्दा धेरै त अट्दैन होला दिदी।
त्यो अट्दैन होला हौ मेरो भाइ। हो गया, एउटा रेडी।
अचार पो थोर भएछ कि यो बट्टा अनुसार?
कुन त अचार थोर भयो कि धेरै भयो होला लु भन्नु भाइ। लु निसा गेस गर्नु, गेस।
नगर्ने दिदी, कहिले गेस गरेको मिल्दैन मेरो।
मिल्ने सम्भावना बेसी छ नि त हौ यहाँ त। आया होइन। ओ पुग्यो। तिनवटा रेडी।
लास्टमा।
लास्टमा यो बट्टा तिन। धन्न लाज पर्छ होला भनेको, भरिँदैन होला भनेको पो है।
ट्याक्कै जस्तो भयो।
ला मेरो भाइ।
पिरो पिरो अचार।
छिमेकीलाई औडा भएर आइपुग्यो होइन, औडा भयो।
Hello hello hello.
ओइ झनै लड भाइ।
किन आउनुभएछ यत्रो तातेर भनेको त नङ काट्ने।
माग्नलाई होइन।
कहाँ बजारबाट ल्याउनु भएको आँप चाहिँ? आँप र के हो गाजर?
होइन हौ,
खोइ एउटा चाखौँ,
के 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 हो?
ल हेर।
एउटा दिनु त।
ए अघि काट्ने बेलामा चाहिँ छैन, अहिले चाहिँ चाखौँ।
मलाई के थाहा त नि हौ।
काट्ने बेलामा त्यहाँनिर बोयफ्रेन्डको गफ लाउने, बोयफ्रेन्डसँग फोनमा बोल्दा ठिक्क।
खाने बेलामा
अनि
चाहिँ
बोयफ्रेन्डसँग अरे हावा।
तिम्रो बुढो बुढै बोयफ्रेन्ड बुढै फ्रेन्ड सबै त्यही एउटै सम्झिनु परेन, भइहाल्छ नि।
बुढा बोयफ्रेन्ड हो त।
बुढा चाहिँ बुढा मात्रै हो।
मिठो।
लौ न हजुर, अचार त ठिक्क भयो। झन्डै यो बट्टा भरिएन अरे क्या। यी हाम्रो अचार हेर्नुहोस्, को कोलाई अचार मनपर्छ भनिहाल्नुहोस्, म तपाईँहरूलाई एक एक बट्टा पठाइदिन सक्छु। यति चाहिँ चारवटा छ होइन, लकी ड्रमा पर्नेलाई अचार पठाइदिनु पर्ला है मेरो भाइ। एउटा म राखेर तिनवटा चाहिँ अरूलाई लकी ड्रको मान्छेलाई, मेरो साथीहरूलाई।
कसियो कि क्या दिदी?
के खालको ढक्कन पो रहेछ त यता नि, छि लाग्दैन त मजाले। अब यो चाहिँ कस्तो खालको नि,
त्यो अचार बयालिन्छ है त्यस्तो भयो भने।
यो मजाले लाग्यो, यो त लाग्छ नि। यो यसैको ढक्कन हो होइन,
खोइ यसको
यसको इधर हे
हर्लिक्सको पो रहेछ त।
हर्लिक्सको बट्टा। ओइ भाइ, यसको त अनि बजार अचार त यो त केमा खनाउने कि यसरी राख्नु यो चाहिँ?
अचार बिग्रिन्छ है दिदी।
त्यही त, फेरि यत्रो दुःख गरेर दिदीभाइले बनाएको अचार बिग्रियो भने सकिन। यसको चाहिँ ढकनी यस्तो लुज भयो, त्यसपछि मैले भाइलाई यहाँ बट्टा मनोज भाइलाई खोज्नु लगेर बट्टा निकाल्नु अब यसमै खनाउने बेला भयो। ल न हजुर,
डबल प्याकिङ।
त्यही त। आया सकिगएको थियो अचार।
ए अटाउने क्या?
अट्छ अहिले, अघि खाँदिनँ नि त, अघि चाहिँ भित्रै हालेर खाँदेको थिएँ।
लु ट्याक्कै।
ट्याप्पै
ए थोर पो भयो।
त हो त, ठिक छ। लु मेरो मसलाहरू अर्को बट्टामा लागिगयो, के गर्नु र।
लु त्यो चाहिँ टाइट छ।
फाइनली हाम्रो अचार पनि बनाएर सक्यौँ गाइज। तपाईँहरू को कोलाई मनपर्छ भन्नु होला। लकी ड्रमा परेकोलाई म एउटा अचार पठाइदिन्छु, अरू चाहिँ एउटा चाहिँ म खान्छु, अरू तिनवटा चाहिँ बाँड्छु। अब यो सबै धुनु पर्यो नि लागि भाँडाकुटीहरू। ल फाइनली मैले अचार पनि बनाइसकेँ गाइज। मेरो भिडियो चाहिँ हाम्रो मनोज भाइले बनाइदिनु भएको होइन।
हात बेसमारी पोल्यो, तर खाँदाखेरि चाहिँ त्यस्तो धेरै पिरो भएन। चा बनाउनलाई चाहिँ मैले मनोज भाइलाई बोलाएको, मनोज भाइ चाहिँ सुतिराख्नु भएको थियो। त्यही पनि मनोज भाइलाई बोलाएपछि उहाँले चाहिँ नाइ कहिले पनि भन्नुहुन्न, त्यही भएर